राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा विभिन्न राशिका व्यक्तिहरूका प्रवृत्ति, गुण, स्वभाव कस्ता हुन्छन् भन्ने विषयको चलिरहेको छ र यही सन्दर्भमा मैले आफ्ना अनुभव र संसारमा देखिएका र शास्त्रले प्रमाणित गरेका केही सठिक तथ्यहरू विभिन्न राशिका यहाँहरू समक्ष पस्कने क्रम मेरो चलिरहेको छ र आज अब पालो आएको छ कर्क राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् तिनीहरूको बारेमा केही सठिक तथ्यको चर्चा गरौँ है त। अब कर्क राशि भएका व्यक्तिहरू सबभन्दा पहिला धेरै भावुक हुन्छन्। यिनीहरूको कल्पना शक्ति जुन हुन्छ त्यो अरूभन्दा धेरै अग्रिम उच्च स्तरको हुन्छ र एडभान्स लेभलको हुन्छ। यिनीहरू शान्तिप्रिय हुन्छन् र खानपानमा भने यिनीहरूलाई रोजी रोजी चाहिन्छ। उत्तम खालको चाहिँ खानपानको शौकिन हुन्छन् यिनीहरू र कहिलेकाहीँ यति धेरै भावुक हुन्छन् जसले गर्दाखेरि छिटै विश्वास गर्ने बानी पनि हुन्छ, छिटै रिसाउने बानी पनि हुन्छ र फेरि छिटै मानिहाल्ने बानी पनि हुन्छ। यिनीहरूको रिस लामो हुँदैन, न यिनीहरूको खुसी लामो हुन्छ। र यिनीहरूले अब त्यो छिटै विश्वास गर्ने बानीले गर्दाखेरि कहिलेकाहीँ अरूले यिनीहरूको गलत फाइदा पनि उठाउँछन् अथवा आफूले विश्वास गरेर लिएको निर्णयमा कहिलेकाहीँ धोका हुन पनि यिनीहरूलाई सक्छ। प्रायःजसो अरू व्यक्तिले यस्ता व्यक्तिको धेरै फाइदा उठाउँछन्। अब कुरा गरौँ स्वभावको। स्वभावमा अलिकति चञ्चलता बढी हुन्छ र मुड स्विङ भइरहन्छ, मुड स्विङको समस्या हुन्छ। के कुराले खुसी भएको हो अथवा के कुराले रिसाएको हो त्यो झ्याप्प मेलो पाइँदैन। घरभित्रै पनि यदि कसैको कर्क राशिका हुनुहुन्छ भनेदेखि निश्चित रूपमा चाहिँ यो तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। र संस्कृतमा भनिएको छ, क्षणे तुष्टा क्षणे रुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे। छिनमै रिसाउने छिनमै खुसी हुने, रिसाउने र खुसी हुने जुन प्रक्रिया छ त्यो घाम र बादलको जस्तै छिनछिनमै बदलिरहने हुनाले यिनीहरूलाई पनि बुझ्न अलिकति गाह्रो हुन्छ। कहिलेकाहीँ अकारण रिसाएर बस्दिने पनि हुन्छन्, के कुरामा रिस उठेको थाहै हुँदैन अनि छिट्टै भन्दिँदैनन् पनि। भन्नै पर्यो भने पनि केमा रिस उठेको त्यो कुरो नभनेर अरू अरू लामो लहरो यता र उता बेर्ने हुन्छ काम, तर त्यो ठ्याक्क ठेट यही कुराले मलाई रिस उठेको छ भनेर त्यो सजिलै उनीहरूले भनिदिँदैनन्। कल्पनामै कल्पेरै रिसाउने र मुख फुलाउने बानी अलिकति बढी हुन्छ कर्क राशि भएका मान्छेहरूलाई। तर यिनीहरूको एउटा राम्रो पक्ष भनेको भगवान शिवजीका, भोलेनाथका यिनीहरू भक्त हुन्छन् र शिवजीको आराधनामा यिनीहरूको मन आनन्दित हुन्छ। मनकै अनुसार चल्ने हुनाले मन लागे काम गरे, मन नलागे बिचमै छोडे अथवा गर्दै गरेनन्, हातै हालेनन्। त्यो पनि एउटा यिनीहरूको समस्या हो। किनभने अब यिनीहरूको सुर पऱ्यो भनेदेखि त एकदमै धेरै जाँगर जोस उत्साहले चाहिँ काम गर्न यिनीहरू तातिन्छन् र गर्छन् पनि। तर यिनीहरूले थालेका जीवनका कतिपय कामहरू लगभग 50% कामहरू यिनीहरूले थालेका ती पुरा हुँदैनन्, यिनीहरू आधा बिचमै छोड्ने हुन्छन्। किन यस्तो भएको भन्दा कर्क राशिको मालिक चन्द्रमा हो। चन्द्रमाको चाहिँ त्यो कला पनि घटबढ हुँदै गर्छ। 15 दिन चन्द्रमा आकाशमा देखिन्छन्, 15 रात चन्द्रमा देखिँदैनन्। कला पनि घटबढ हुन्छ र चन्द्रमाको गति अत्यन्त तीव्र छ। एउटा राशिमा 2.25 दिनभन्दा बढी बस्दै बस्दैनन्। त्यो शीघ्रगामी भएको हुनाले र कला अपडाउन हुने भएको हुनाले यो समस्या कर्क राशि भएका व्यक्तिहरूलाई हुन्छ। र प्रायःजसो अरू मान्छेहरूको तुलनामा सामान्यतः अलिकति अल्छी भन्न सकिन्छ यिनीहरूलाई है। कुनै काम मन लगाएर सुरु गर्ने अनि उति नै लापरवाहीले छोड्ने, बिचैमा छोड्ने अथवा काम पुरा नगर्ने, यो मैले तपाईँलाई भनिहालेँ। र अलिकति पनि जीवनमा तलमाथि केही भयो भनेदेखि फेरि एक्सट्रिम लेभलमा गएर सोच्ने हुन्छन् यिनीहरू। राम्रो भए पनि अत्यन्तै राम्रो भयो भनेर एकदमै चाहिँ होइन त्यो एउटा हिलिने अथवा चाहिँ बढी सुखको अनुभूति गर्ने, थोरै केही तलमाथि पऱ्यो यति केही नराम्रो भयो भने पनि साह्रै नै लौ सबै संसारै सर्वस्वै नै डुबो सर्वनाशै भयो भनेर त्यो खालको चाहिँ फिल यिनीहरूले गर्ने र दिने देखाउने हुन्छन्, एक्सप्रेसन त्यस्तो आउँछ। सधैँ मनसँगै एट्याचमेन्ट हुन्छ यिनीहरूको चाहिँ। जति पनि कामहरू छन् शारीरिक संरचना अथवा बाहिर देखावटीमा पनि सधैँ मनसँग एट्याचमेन्ट हुने हुनाले शारीरिक देखावटी यिनीहरूले अलि कमै गर्छन्। किनभने शारीरिक देखावटी चाहिँ अब वृष राशि तुला राशिकाले बढी गर्छन्।
है, शुक्र जसको स्वामी हुन्छ। तर यिनीहरूलाई शारीरिक देखावटीमा पनि त्यति धेरै उ गर्ने, यिनीहरू आफ्नै मनको कल्पनामा रमाउने यिनीहरूको प्रवृत्ति हुन्छ। र यिनीहरूको अर्को एउटा पक्ष के हो भनेदेखि सबै थोक हुँदा हुँदै पनि भएको चिजलाई कसरी जोगाएर राखौँ अथवा नष्ट हुन्छ कि सकिन्छ कि फेरि पाइँदैन कि भनेर त्यो भइराखेकै चिजको पनि भोलि नभएमा के गर्ने भनेर त्यो चिन्ता यिनीहरूलाई बढी हुन्छ। र बुद्धिमाथि मन हाबी हुन्छ यस्ता व्यक्तिको सधैँ। यिनीहरूको जस्तो बुद्धिको एउटा लेभल छ, मनको एउटा लेभल छ। बुद्धि बढी माथि भयो भनेदेखि दालमेल मिल्छ, तर मन बढी माथि भयो भनेदेखि जीवनमा कयौँ पटक चाहिँ आत्तिएर अथवा चाहिँ जल्दबाजीमा लिएका निर्णयहरू यस्ता व्यक्तिका गलत पनि साबित हुन्छन्। र धेरैजसो चाहे घरको काम होस्, विद्यार्थीहरूको पढाइको कुरा होस्, जस्तो अब हजुरहरूका पनि बालबच्चाहरू कर्क राशिका छन् भनेदेखि बहाना धेरै बनाउँछन्, आर्गुमेन्ट धेरै गर्ने, बहाना धेरै बनाउने, यो नभएर त्यो गरिन, त्यो नभएर पढिन अथवा यो भएर गरिन, यिनीहरूलाई काम नगर्ने तर्क धेरै चाहिँ यिनीहरूले पहिल्यैबाट बनाएर राखेका हुन्छन्। धेरै परिश्रमी हुँदैनन्। त्यस अर्थमा भन्दाखेरि कुरा गर्न भने यिनीहरूलाई कसैले पनि भेट्दैन, बोल्न बात मार्न धेरै बातुनी हुन्छन्। खास गरेर यिनीहरूको आफ्नै भाइब्सको, जस्तै अब कर्क राशिको व्यक्तिलाई कर्कै राशिको मान्छे भेटियो भनेदेखि त अर्थहीन कुरामा पनि घन्टौँ कुरा गरेर यिनीहरूले बिताउन सक्छन्। र एउटा सानो परिवर्तनले पनि धैर्य डगमगिहाल्ने अथवा मन अस्थिर हुने र यो जीवनमा चाहिँ एउटा सधैँभरि धैर्यको कमी हुने यो जुन प्रवृत्ति छ, यो यिनीहरूको जीवनमा स्पष्ट रूपमा अरूले देख्न सकिन्छ, महसुस गर्न सकिन्छ। तसर्थ कर्क राशि भएका व्यक्तिहरूले पानी मिलाएर पिउनु, सेतो वस्त्र बढी धारण गर्नु, हैन, भगवान शिवजीको आराधना गर्नु, शिवजीलाई जल चढाउनु र सकेसम्म ध्यान गर्नु, आफूलाई स्थिर राख्ने प्रयास गर्नु र मनमा आउने जति पनि राम्रा नराम्रा विचारहरू छन् तिनमा पनि केही सन्तुलन राख्ने प्रयास गर्नुपर्छ। राम्रै विचार पनि धेरै आएर केही हुनेवाला छ, किनभने हाम्रो मस्तिष्कको एउटा लिमिटेसन छ। हामीले सोच्ने डेली बेसिसमा जति दिमागको क्षमता छ त्योभन्दा बढी यदि सोच्न थालियो भने चाहे त्यो राम्रो होस् अथवा नराम्रो होस्, त्यसको इम्प्याक्ट शरीरमा त्यो आउँछ र त्यसको प्रभावले गर्दाखेरि फेरि भोलि गएर विभिन्न किसिमका समस्याहरू, रोगी हुने, मानसिक बिमारी हुने पनि हुन सक्छ। तसर्थ धैर्यले अगाडि बढ्ने, शान्त मनलाई शान्त राख्ने, बुद्धिको प्रयोग बढी गर्ने, सेन्स अफ ह्युमर राम्रै हुन्छ यिनीहरूको, हैन, ह्युमन बिइङ, तर पनि अलिकति बुद्धिलाई अगाडि सारेर र केही मेहनत गर्दै जाने हो भनेदेखि कर्क राशिका व्यक्तिहरूलाई फेरि जीवनमा राम्रो हुन्छ। खास गरेर व्यापारी वर्गहरूलाई चाहिँ राम्रो हुन्छ, किनभनेदेखि कर्क राशि भएका व्यक्तिहरूले आफ्नो जीवनको जुन राशिको गुण तत्त्व छ त्यसैको आधारमा व्यापार चल्ने हुनाले, किनभने व्यापारमा सामान ल्याउन पर्यो, बेच्न पर्यो, दिन पर्यो, पुरानो स्टक निकाल्न पर्यो, नयाँ स्टक फेरि हैन डिमान्ड गर्न पर्यो, आउजाउ हुन्छ, कम्युनिकेसन हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, सबै थोक हुन्छ। र त्यो चाहिँ चन्द्रमासँग सम्बन्धित छ। शीघ्र छिटो छिटो सबै कुराहरू हुने भएको हुनाले व्यापारमा चाहिँ कर्क राशि भएका व्यक्तिहरूलाई राम्रै पनि हुन्छ। तर व्यापारको लागि फेरि टिक्छ कि टिक्दैन, राम्रो हुन्छ कि हुँदैन भनेर राम्रोसँग कुण्डली केलाएर मात्रै गर्नुपर्छ र शुभ दशामा व्यापार सुरु गर्नुपर्छ। राधे।